हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel। साथीहरू, पोखराको नजारा हेर्नु होला है। मौसम चाहिँ डेली डेली पानी पर्ने भइरहेको छ। हुन त पोखरामा सबैभन्दा धेरै पानी पर्छ। जति गर्मी भयो पानी पनि त्यति नै पर्छ, शीतलो हुन्छ पोखराको मौसम चाहिँ। यदि हजुरहरू पोखरा बाहिर हुनुहुन्छ भने एकचोटि हाम्रो पोखरा भिजिट गर्न आउनु होला। हुन त कति ठाउँमा गर्मी भएको छ, यहाँ चाहिँ डेली डेली पानी परेको छ। अनि बिहानभरि पानी परेपछिको अहिलेको अवस्था चाहिँ यस्तो छ मौसमको। I hope so हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, म चाहिँ हजुरहरूलाई यहाँ देखाउन गइरहेको छु के भन्दा, अब यो चाहिँ मौसमले गर्दा पनि होला अनि आकाशको पानीले गर्दा पनि होला। यहाँ चाहिँ हाम्रो बजेले पतिना रोप्नु भएको थियो ढलानमा। हेर्नु है कति धेरै छ फलेको, तिनवटा तिनवटा उसमा हेर्नु न कति राम्रो भएको, हरियो हेर्नु न यति राम्रो भएको छ। ल हेर्नु, यो फेरि पुरा लोकल पतिना हो क्या साथीहरू, गाउँघरको, मिठो बास्ना आएको छ। ल हेर्नु सरर हरियो भयो, आकाशको पानी घामले गर्दा यति राम्रो भएको छ। अब यसलाई अरू ठाउँमा पनि सार्नुपर्छ। यहाँ भनौँ न सहरमा पनि हुन्छ पतिनाहरू, तिनीहरूको बास्ना फेरि लोकल हुँदैन कि, तर यो त एकदम अर्ग्यानिक लोकल फ्लेभर आएको छ। यसको फाइदाहरू पनि धेरै छ। हेर्नु है, चटनी पनि एकदम मिठो भयो। यदि हजुरहरूलाई खाना रुच्दैन भने होइन, खाना रुच्दैन भने चाहिँ यसको जुस खानु होला, खानामा स्वाद आउँछ जिब्रोमा अनि एकदम मिठो बन्छ खाना पनि। तपाईँको लागि चाहिँ एकदम फाइदा छ। वेट लस जर्नीमा हुनुहुन्छ भने पनि यसको जुस खानु होला, चिया खानु होला। चिया खानको लागि चाहिँ यो पत्ताहरू टिपेर मजाले घाममा सुकाउने, त्यसपछि ग्राइन्ड गर्ने अनि चिया पिउने। ग्यास्ट्रिकको लागि पनि भयो, चटनीको लागि पनि भयो, जुस पनि बनाउन सक्नुहुनेछ। यति धेरै फाइदा छ नि हाम्रो लोकल अर्ग्यानिक पतिनाको मिन्ट। ल हेर्नु साथीहरू, यतिको राम्रो भइसकेको छ। अनि यता साइडमा हेरौँ, यहाँ चाहिँ अदुवा छ यता साइडमा फेरि कस्तो हरियो। ल हेर्नु, यसको नाम चाहिँ मलाई आएन है। अनि यो हो बेलौती अम्बा, यति सानो भइरहेको छ। ल हेर्नु, अब यो कहिले फल्ने हो कहिले खाने हो। ल हेर्नु, ल हेर्नु साथीहरू, हाम्रो बेलौतीको रुख यति धेरै छ है। यहाँ पातहरू चाहिँ अब फल लाग्यो भने I hope so खाना पाइएला। अनि साथसाथै यहाँनिर यो आभाकाडोको रुख पनि अस्ति नै मैले हजुरलाई भिडियोमा देखाएको थिएँ नि, यही हो आभाकाडोको रुख। यहाँ नजिकै गएर देखाउँ। ल हेर्नु, यहाँ माथिबाट यो चाहिँ पानीले पुरै झारेको छ यो आभाकाडो चाहिँ, सब ढल्किएर